मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। अब व्यवस्थापिका संसदमा प्रमुख विपक्षी दलको नेताले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टम प्रयोग गर्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, आज अलिक समयको अन्तरालपछि मात्रै म संसदमा बोल्ने समय लिइरहेको छु। खास गरी अहिले देशको राजनीतिक परिस्थिति, घटनाक्रमहरू जसरी विकास भइरहेका छन्, जस्तो परिस्थिति प्रकट भइरहेको छ, यस सम्बन्धमा नेकपा एमालेका धारणा, राष्ट्रिय राजनीति र त्यसका पक्षहरूको सम्बन्धमा केही कुराहरू राख्नै पर्ने अवस्था देखा परेकोले मैले समय लिन चाहेको। सभामुख महोदय, देशको परिस्थिति जटिल र गम्भीर छ। बाहिर हेर्दा, बाहिर यसो सुन्दा सतहमा सकारात्मक दिशा लिन खोजेको हो कि भन्ने भान पार्न खोजिएको थियो। दलहरू मिल्दैछन्, सहमति हुँदैछ, निर्वाचनको वातावरण बन्दैछ जस्ता कुराहरूको एउटा प्रचार प्रसारको लहर सिर्जना भइरहेछ। यसले मान्छेहरूमा एउटा भ्रमपूर्णै सही, अलिकति आशावादिता, अलिकति अन्यल त्यो पनि सिर्जना गरेको छ। तर यथार्थ अवस्था कस्तो छ? यथार्थमा सरकारले यही आउँदो वैशाख 31 गतेलाई निर्वाचनको, स्थानीय तहको निर्वाचनको लागि मिति, निर्वाचन यसो यसो भएन भने गर्दिन, भाग लिन्न भन्ने ती कुराहरू पनि आइराखेकै थिए। सरकार निर्वाचनका लागि अनुकूल वातावरण बनाउने प्रयास भनेर पनि केही कुराहरू गरिरहेकै थियो। यसै बीचमा संविधान संशोधन गर्नका लागि यसअघि एउटा प्रस्ताव दर्ता भएको थियो। हामीले त्यो राष्ट्रहित अनुकूल छैन, संविधान सम्मत छैन, त्यसकारण सरकारले फिर्ता ल्याओस्। लामो समयसम्म सरकारले त्यसमा जिद्दी गर्यो। अदालतको पनि स्पष्टोक्ति त्यसमा आयो, आदेश आयो। पछि यसै अवस्थामा जे गर्न खोजेको त्यो गर्न नसकिने देखेपछि सरकारले त्यसलाई फिर्ता लियो। हामीले त्यसलाई सकारात्मक रूपमा लियौँ। यो देश हितमा नभएको, संविधान विपरीतको प्रस्ताव सरकारले महसुस गर्यो यसबाट पछाडि हट्यो। सरकारले भन्यो सीमाङ्कन सम्बन्धी कुरा हटाउने, हामीले हो कि भन्ठाने, तर यथार्थमा सीमाङ्कन सम्बन्धी प्रश्न हटाउने होइन, त्यो विषय हटाउने होइन, त्यसलाई खतरनाक ढङ्गले ल्याउने पो तयारी गरिया रहेछ। पहिले संविधानले प्रदेश सभाको सहमति बिना हुँदैन भन्यो, पहिले त प्रदेश सभाको सहमति नचाहिने गरेर संशोधन आयो नयाँ। पहिले फेरि प्रदेश सभा नभएको बेला प्रदेश सभाको यो जुन अस्ति दर्ता भएको थियो त्यसमा संशोधनको बुँदा 7 को उपबुँदा 5 मा 8 क थप गरिया छ भनेर यो संविधानको धारा 274 को उपधारा 8 पछि ल्याएको उपधारा 8 क थपिएको छ भनेर यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि प्रदेश सभा गठन नभएसम्मका लागि सङ्घीय संसदले प्रदेश सभाको सहमति नभए पनि उपधारा 4 को खण्ड क बमोजिमको विषयसँग सम्बन्धित विधेयक पारित गर्न सक्नेछ। अर्थात् प्रदेश सभाको सहमति आवश्यक छ भन्ने संवैधानिक व्यवस्था छ। नरहे बाँस नबजे बाँसुरी। अब त्यो धारै हटाइदिएपछि, त्यसलाई नै हटाइदिएर नभए पनि हुनेछ भन्ने बनाइदिएपछि त सजिलो। यसरी यो विषयलाई अहिले हटाइयो यस विषयमा भन्ने कुरा त्यो झुटो रहेछ। चलाकीका साथ खतरनाक ढङ्गले त्यसलाई प्रस्तुत गरिएको छ। अब पहिलो कुरा त यो अहिलेका गतिविधिहरूलाई हेरेपछि हामी चिन्तित भएका छौँ सभामुख महोदय। के देशलाई साँच्चै एउटा सहमतिको बाटोमा लान खोजेको हो? देशलाई साँच्चै निर्वाचनको बाटोमा लान खोजेको हो? निर्वाचनको बाटोमा लान खोजेको हुन्थ्यो भने सत्तापक्षीय गठबन्धन विभिन्न पक्षहरूका बीचमा वार्ता भइरहँदा, सम्झौता भइरहँदा प्रमुख प्रतिपक्ष र यो कुनै अन्डरमाइन गर्न मिल्ने हैसियतको होइन। यसको इतिहासको हिसाबले, योगदानको हिसाबले र यसको हैसियतको हिसाबले। तर यसलाई पुरै नजरअन्दाज गरेर, यसलाई उपेक्षा गरेर अन्यत्र छलफल गरेर यसभित्र के देखिन्छ भने एउटा शब्दहरू राम्रा प्रयोग गर्ने तर देशको राजनीतिलाई तनावतिर, द्वन्द्वतिर लाने। त्यो द्वन्द्वतिर लानका निम्ति यसमा खास गरी नेकपा एमालेलाई एक्ल्याउने प्रयास त्यो किन गर्नु पर्यो भन्दा त्यसलाई नएक्ल्याइकन सीमाङ्कन हेरफेरका नाउँमा गरिने अनेक कुराहरू, संविधान संशोधनका नाउँमा गरिने अनेक कुराहरू त्यो अगाडि लान सकिने अवस्था भएन, अनुचित कुराहरू गर्न सकिने भएन। त्यसकारण अब यसले एउटा चिन्ताको स्थिति के बनाएको छ सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, हामी सहमतिको पक्षमा छौँ, हामी संवाद गरौँ, सहमति गरौँ भन्ने पक्षमा छौँ।
हामी समस्याहरूको समाधान गरौँ भन्ने पक्षमा छौँ। हामी तिनै तहका निर्वाचन गरौँ भन्ने पक्षमा छौँ। अगाडि अघिल्लो सरकारले मङ्सिरमा स्थानीय तहको निर्वाचन गर्ने, वैशाखमा अहिलेसम्ममा प्रदेशको गर्ने र कार्तिकको अन्तिम वा मङ्सिरको सुरुसम्ममा सङ्घीय प्रतिनिधि सभाको निर्वाचन गर्ने कार्यतालिका बनाइसकेको थियो। त्यसमा यो सरकार असफल त रह्यो नै। पहिलेसम्म स्थानीय तहको निर्वाचन हुन सकेन र अहिले पनि निर्वाचन नगर्ने प्रयास घुमाई फिराइकन विभिन्न प्रकारका अप्ठ्यारा व्यवधानहरू सिर्जना गर्ने, अरूको टाउकोमा अब्जस लाउने प्रयास के हुँदैछ भने नेकपा एमाले चुनाव चाहेन, त्यसकारण चुनाव को सम्बन्धमा यसले विभिन्न बहानाहरू निकाल्यो भन्न खोज्ने ती प्रयासहरू ती भइरहेका छन्। म आग्रह गर्न चाहन्छु, संवादबाट देशलाई नोक्सान नपर्ने, लोकतन्त्रलाई नोक्सान नपर्ने, राष्ट्रिय एकतालाई नोक्सान नपर्ने, भौगोलिक अखण्डतालाई नोक्सान नपर्ने र देशलाई अगाडि बढाउने दिशामा अगाडि बढ्न हाम्रो चाहना हो। र यति बेला हामी केन्द्रित केमा हुनुपर्ने? अहिले त यो सरकार बनेदेखि मैले सुनेको जम्मा जम्मी संविधान संशोधन, एउटा कार्तिकतिर कहिले संविधान संशोधनको प्रस्ताव दर्ता गर्यो अनि त्यसमा लडाइँ गर्दा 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 त्यसैमा अल्झाएर देशलाई अस्ति फिर्ता लियो, फेरि अर्को ल्यायो प्रस्ताव दर्ता गरेको छ। मैले यहाँ अघि यहाँ बाँडिएको प्रस्तावको एउटा सानो अंश पढेँ, तर बाहिर अखबारमा फेरि सम्झौताहरूको अरू नै सम्झौता आइसकेको छ, फेरि अर्को संशोधनको, यो संशोधन माथिको संशोधनको आइसकेको छ, अर्को सम्झौता भइसकेको छ, त्यसमाथि अरू सम्झौताहरू हुँदै जाला। म आग्रह गर्न चाहन्छु, निर्वाचन असम्भव हुनेतिर, असम्भव बनाउने खेलतिर नजाउँ। निर्वाचन गराउन सम्भव हुने उचित व्यवहारिक बाटोतिर हेरौँ। हामीले अगाडिदेखि भन्दै आएका छौँ, संविधान संशोधन हुनै नसक्ने कुरा होइन, तर संविधान संशोधन हुन सक्छ भनेर जहिले पनि जे पनि हुन सक्छ, कहिले पनि हाम्रो अरू केही काम हुँदैन, संविधान संशोधनकै कुरा गरिरहने। अब सुन्दैछु जेठ 15 गते बजेट पेश गर्ने, त्यसपछि 15 दिन पपुलिस्ट बजेट, चुनावी बजेट पेश गर्ने, अनि 15 दिन चुनावी बजेटको भाषण गर्ने, अनि चुनाव गर्ने। गजब सुनिँदैछ। के यस्तो लोकतन्त्रमा हुन सक्छ? आचार संहिताले त्यो दिन्छ, मूल्य मान्यताले त्यो दिन्छन्, निर्वाचनको निष्पक्षताको त्यो त्यसले प्रत्याभूति गर्छ। यसको अर्थ फेरि यस बीचमा इस्लाम धर्मावलम्बी मुस्लिम समुदाय यो 7% भन्दा बढीको सङ्ख्यामा होला सायद, त्यो समुदायको रमजान पर्छ, बिहानदेखि पानी पनि खान हुँदैन, रातिदेखि पानी पनि नखाइकन दिनभरि लाइनमा बसेर जेठ 31 गते त्यो गर्मीमा लाइनमा बसेर भोट हाल्ने, अनि कस्तो चाहिँ फैसला गर्छ। अगाडि चुनावको मिति घोषणा भइसकेको छ, मिति घोषणा भइसकेपछि बजेट पेश गर्ने, अनि चुनाव बाँकी राखेर बजेट पेश गर्ने, अनि त्यसपछि चुनाव गर्ने, यो कुरा विधि सम्मत हुन सक्दैन। यतापट्टि सरकारको ध्यान छ कि छैन? मैले एउटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु सभामुख, यो रूपान्तरित व्यवस्थापिका संसद यसका केही काम, कर्तव्य, अधिकार र यसका नैतिकताका सीमाहरू छन्। यो रूपान्तरित व्यवस्थापिका संसद संविधान बनाउने संविधान सभाका सदस्यहरू जो त्यही संविधान सभा जो रूपान्तरित मात्रै भएको हो, संविधान हामीले बनाएका हौँ। कतिपल्ट हामी संविधान संशोधन गरिरहन्छौँ। संविधान यस रूपान्तरित व्यवस्थापिका संसदले यसले संविधान संशोधन गर्न पर्दा कस्तो मात्रै गर्न ठाउँमा सक्छ। यसको काम के हो भन्दा यसले त गर्नुपर्ने संविधानको कार्यान्वयन हो, निर्वाचन गराउने हो, सङ्क्रमणकाल टुङ्ग्याउने हो र अर्को रूपान्तरित होइन, अर्को व्यवस्थापिका संसद, निर्वाचित व्यवस्थापिका संसद जो रूपान्तरित होइन त्यसलाई जिम्मा लगाउने हो। संविधानले सङ्घीय संसदलाई जिम्मा लगाउने हो। अब यसले जहाँ जहाँ जसो जसो पर्यो, यो संविधान सभा होइन र यो सङ्घीय संसद पनि होइन, यो रूपान्तरित व्यवस्थापिका संसद हो जसले निर्वाचन प्रयोजनका लागि यो रूपान्तरित किन भयो? यथार्थमा संविधान सभा त भङ्ग हुन सक्थ्यो, तर यसकारण रूपान्तरित भयो कि कानुनहरू निर्माण गर्नुपर्ने हुनसक्छ कि हुन्छ नै। संविधान सम्मत ढङ्गले संविधानको कार्यान्वयनका लागि कानुनहरू निर्माण गर्नुपर्छ संविधान अन्तर्गत। त्यसका निम्ति कानुनहरू, आवश्यक कानुनहरू निर्माण गर्ने कुरामा रुचि छैन, ढिलाइ छ। प्रदेश यो संसदीय निर्वाचन क्षेत्रहरू ती तोक्नका लागि आयोग बनाउनु पर्ने, आयोग बनाएको छैन। अरू जुन कामहरू गर्नुपर्छ त्यो बनेको छैन। प्रदेशको सीमाङ्कन सम्बन्धी छलफल अध्ययन गर्नका लागि आयोग बन्नुपर्ने, त्यो बनेको छैन। आयोग बनाएर गर्नुपर्ने कुरा छ, प्रदेशको सिफारिसमा सहमतिमा गर्नुपर्ने कुरा छ। संविधान संशोधनको कुरा हामी यहाँ ल्याउँछौँ, हेरफेर गर्ने। संविधानको पालनाको कुनै अर्थ हुन्छ कि हुँदैन? सरकारले बहुमत कुनै सरकारसँग 2/3 भयो भने त्यसले संविधान जहाँ जहाँ उसलाई चाहियो त्यहाँ त्यहाँ फेर्दै जाने कि संविधान अनुसार चल्ने? आधारभूत प्रश्न हो। संविधान अनुसार चल्न पर्छ सरकार, संविधान अनुसार चल्न पर्छ हामी सबै। तर विषयान्तर गरेर पर्छ संविधान संशोधन भने यस मामलामा मात्रै कि संविधानको कार्यान्वयनको सम्बन्धमा, कानुन बनाउने सम्बन्धमा, निर्वाचन आयोजना गर्ने सन्दर्भमा, सङ्क्रमणकाल टुङ्ग्याउने सम्बन्धमा यदि कहीँ कतै हेरफेर गर्न पर्छ भने, व्यवधान पर्यो भने त्यस्तोमा न्यूनतम सोच्न सकिने कुरा हुन्थ्यो संविधान संशोधनको कुरा। तर यहाँ त संविधान संशोधन त एउटा खेतीपाती भएको छ। संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन माथि संविधान संशोधन। अहिले निर्वाचन गराउन संविधानको कुन धाराले अप्ठ्यारो पार्यो? असम्बन्धित धाराहरू अनि अनुचित, असान्दर्भिक, अनावश्यक विषयहरू ल्याउने र अल्झाउने। संविधानको कार्यान्वयनका लागि, निर्वाचन गराउनका लागि, सङ्क्रमणकाल टुङ्ग्याउनका लागि त्यस दिशामा काम गर्न कुन कुन धारामा अप्ठ्यारो पर्यो? त्यस्तोमा प्रतिपक्षको तर्फबाट म भन्न चाहन्छु, हामी सधैँ सकारात्मक छौँ, तर असान्दर्भिक अनुचित कुराहरू ल्याउने, देशलाई नोक्सान पर्ने असंवैधानिक कुरा, संविधानले अप्ठ्यारो पार्यो भने अब संविधान संशोधन। अब जेठ 15 गते बजेट संविधान जारी गरेपछि एउटा बजेट बल्ल संविधानले भनेको मितिमा तोकियो, गरियो, जारी गरियो। त्यसपछि अर्को आइ नपुग्दैकन संविधान संशोधन। के संशोधन भन्दा बजेट जारी गर्ने मिति। किन हामीले जेठ 15 भनेका थियौँ? यस कारण कि असोज कार्तिकसम्म लगाएर बजेट पास गर्दा विकास निर्माणका काममा व्यवधान पुग्यो, त्यसकारण असारभित्रै पास गर्नका लागि जेठ 15 गर्ने हामीले त्यो भन्यौँ। त्यसको अब फेरि साबिक बमोजिम उता वर्षको यो पेसै गर्न नपर्ने, खुरुखुरु मनपरी गर्न पाए, अहिले रकमान्तर गरे जस्तै अहिले राति राति बिजुलीका पोल बाँडे जस्तै निर्वाचनमा जे भइराखेको छ त्यस्तै गर्न पाए जस्तै त्यस्तै गरेर चलाउन पाए सरकारलाई सजिलो हुन्थ्यो। अब यो संविधान संशोधन त्यसै गरी ल्याएको छ, जे जहाँ जति बेर चाहियो त्यसै गरी। यो बिल्कुलै अनुपयुक्त तरिका हो। अब सभामुख महोदय, निर्वाचनको मिति घोषणा भइसकेपछि चर्चा सुनिन्छ, हामीसँग सल्लाह भएको छैन कति हो कति होइन, चर्चा सुनिएका कुरा कतिपय साँचा भएका छन्। अब स्थानीय तहका सङ्ख्या बढाउने, हेरफेर गर्ने आदि कुरा, कोही आफ्नो मान्छेले नजित्ने भयो भने त्यहाँ सङ्ख्या बढाइदियो, जित्ने बनाइदियो, सजिलो हुने भने निर्वाचन त गजब हुने भयो। यसो हेरो, सङ्ख्या बढाइदियो, जित्ने बनाइदियो, दुईटा बनाइदियो, जित्ने बनाइदियो, अर्को ठाउँमा कहाँ जित्ने अवस्था छैन त्यहाँ बनाइदियो। यस तरिकाले यी कुराहरूमा अब के सोच्नु भएको छ यहाँहरूले? यो लोकतन्त्र भनेको अराजक तन्त्र होइन, लोकतन्त्र भनेको असंवैधानिक तन्त्र होइन, लोकतन्त्र भनेको स्वेच्छाचारी तन्त्र होइन। हुन त अहिलेको सरकारलाई कताको लोकतन्त्र, कताको के, कताको संविधान, कताको कानुन, यो त चितवनतिर एकपल्ट ध्रुवे हात्तीको कुरा सुनिएको थियो, ध्रुवे हात्ती जस्तै छ। बहालवाला डीआईजीलाई कानुनी परामर्श लिन गएका ठाउँमा गिरफ्तार गरेर लिएर गयो। बहालवाला डीआईजीलाई आरोप छैन, पक्राउ पुर्जी छैन, कसलाई रिस उठ्यो? यो कानुनी राज हुन्छ लोकतन्त्रमा कि स्वेच्छाचारी राज हुन्छ? कानुनी विपरीतका स्वेच्छाचारी ढङ्गले व्यक्तिका हक हनन गर्ने, उसको सम्मान र सुरक्षामा आघात पार्ने कुरालाई के भनिन्छ लोकतन्त्रमा? अनि यसै ढङ्गले सरकार चल्ने। मैले यो प्रसङ्गको कुरा गरेको हुँ प्रसङ्ग, तर यो प्रसङ्ग बस मात्रै होइन। म सरकारलाई सुझाव दिन चाहन्छु, बस र सचेत पनि गराउन चाहन्छु। सरकार भनेको लोकतन्त्रमा राणातन्त्र होइन। यो संविधान कानुन अनुसार, नीति थिति विधि अनुसार चल्नुपर्छ लोकतन्त्रमा। हामीलाई सरकार पक्षलाई जस्तो, सरकारमा हुनेहरूलाई जस्तो यो डीआईजी मेरो, ऊ डीआईजी मेरो, यो चाहिँ हुनै हुँदैन, त्यो चाहिँ हुनै पर्छ भन्ने हाम्रो कुनै पनि छैन। हामी प्रशासनिक मर्यादा, व्यावसायिक मर्यादा, निष्पक्षता, ती कुराहरूमा विश्वास गर्छौँ र त्यसरी चल्नुपर्छ भन्ने ठान्छौँ। सरकारले तमासा त देखायो देखायो, आइजिपी नियुक्तिमा तमासा देखायो। सरकार आफू कार्य सम्पादन मूल्याङ्कन फेरफार गर्छ, आरोप अन्यत्र पर्छ। म यति साह्रो तल नझर्न सरकारलाई सुझाव दिन चाहन्छु, सचेत गराउन चाहन्छु। यति साह्रो झर्नुपर्ने केही पनि छैन। एउटा पुलिस काँधमा हालेर अर्को पुलिसलाई रोकेर अर्कोलाई छेकेर कहीँ पुगिने होइन। यो डेमोक्रेसी कहीँ पुर्याइने कुरा पनि होइन। एउटा यदि कसैलाई पुलिसको इन्सपेक्टर जेनरलले, आइजिपीले चुनाव जिताउँछ भन्ने भ्रम छ भने त्यो नपाले पनि हुन्छ। या अहिलेको जमानामा फोर्स प्रयोग गरेर केही गर्छौँ भन्ने नसोचे पनि हुन्छ। तपाईँहरू फलानु आइजिपी हुनु हुँदैन, हाम्रा लागि काम गर्दैन, फलानु आइजिपी भए काम गर्छ हाम्रा लागि भन्नुहुन्छ र आइजिपी त्यसरी नियुक्त गर्नुहुन्छ। अनि के भन्नुहुन्छ, वैशाख 31 गते पहिलो चरणको निर्वाचन गर्ने, जेठ 31 गते एक महिनापछि अर्को चरणको निर्वाचन गर्ने, त्यस बीचमा ती मतपेटिका त्यो प्रहरीले राख्छ, सुरक्षा निकायले राख्छ कि सरकारको अरू कोही मन्त्रीज्यूहरूले राख्नुहुन्छ कि कसले राख्छ, कसले सुरक्षा दिन्छ त्यसलाई? कि पार्टी कार्यकर्ताहरू के एक महिनासम्म त्यहाँ धरना खसेर बस्छन्? कसरी मतपेटिकाको सुरक्षा हुन्छ? कि बीचमा गन्दै अनि चुनाव गर्दै जानुहुन्छ? म आग्रह गर्न चाहन्छु, यस प्रकारका काम कारवाहीहरू यो अलोकतान्त्रिक, विधि विपरीतका, यस्ता काम कारबाहीहरू नहुन्, म आग्रह गर्न चाहन्छु। अब सभामुख महोदय, यो हामीले अहिले अपनाएको प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसमा हामीले अपनाएको विधि संविधानले निर्दिष्ट गरेको छ र त्यो तीन तहमा सरकार, त्यो व्यवस्था अहिलेको संविधानले गरेको छ, केन्द्र, प्रदेश र स्थानीय तह। यहाँ स्थानीय तहलाई सबल बनाउने, स्थानीय तहका कुरा गर्ने भन्ने, प्रदेशलाई सबल बनाउने भन्ने, म आग्रह गर्न चाहन्छु तर्कको अलिकति कोहेरेन्सी मिल्न पर्यो। प्रदेशका अधिकारका लागि भनेर लड्ने, तर प्रदेशको सहमति सीमाङ्कन हेरफेरमा पनि प्रदेशको सहमति नचाहिने कुरामा सम्झौता गरेर यहाँ ल्याउने, प्रदेशको अधिकारका लागि लड्ने, प्रदेशको सहमति चाहिँदैन, माथि केन्द्रले गरे हुन्छ। कसरी मिल्यो त्यो कुरा? प्रदेशका अधिकारलाई हामी कुण्ठित गर्न सक्दैनौँ र संविधानको व्यवस्थामा जे छ त्यसलाई कार्यान्वयन गर्न छोडेर अब प्रदेशकै सहमति नचाहिने त्यस प्रकारका कुराहरूमा जान उपयुक्त हुँदैन। यो हाम्रो संविधानको प्रावधानको यसको वास्तवमा के भने मूलभूत रूपमा यो संवैधानिक अवधारणाको अहिलेको व्यवस्थाबाट गरिएको डिपार्चर हुन्छ, यो ठिक कुरा होइन। अब निर्वाचनमा स्थानीय तहका प्रमुख उपप्रमुखहरूका हक खोज्ने, यो पनि स्थानीय तहका लागि लडेको भन्ने कुरा हुन सक्छ। स्थानीय तहले प्रतिनिधि छान्न पाउने अधिकार, स्थानीय जनताले अधिकार छान्न पाउने, प्रतिनिधि छान्न पाउने अधिकार, स्थानीय तहका प्रमुखहरूले उपप्रमुखहरूले त्यसमा भाग लिन पाउने अधिकार, यो लोकतन्त्रलाई विस्तार गर्ने कुरा होइन। अनि यसलाई सङ्कुचित गर्दै लाने फेरि यसरी स्थानीय तहका कुराहरू। अर्को, स्थानीय तहलाई छुट्टै स्वायत्त सरकारको रूपमा, सरकार सञ्चालनको एउटा निकायको रूपमा व्यवस्था गरेको छ संविधान। त्यस ठाउँमा प्रदेश मातहत हुनुपर्ने भनेपछि यो केन्द्रीय नियन्त्रण होइन, प्रदेशको नियन्त्रणमा लाने। के लोकतन्त्र भनेको त्यही हो त। अनि हामीले सिंहदरबारका अधिकार गाउँमा पुर्याउने भन्यौँ, गाउँमा होइन प्रदेशका प्रदेश सभामा पुर्याउने, सिंहदरबारका अधिकार प्रदेश सभामा पुर्याउने भनेको हो कि गाउँमा पुर्याउने भनेको हो? स्थानीय तहमा पुर्याउने भनेको जनतामा पुर्याउने भनेको हो कि प्रदेश सभामा पुर्याउने भनेको, अथवा प्रादेशिक सरकारमा पुर्याउने भनेको? यसो भएर यो हाम्रो संविधानको मर्म भावनासँग मिल्दो छैन र यो हाम्रो सङ्घीय प्रणाली अन्तर्गत सङ्घीयताको मर्मसँग यो मेल खाँदैन। त्यसकारण यस्ता कुराहरूमा हामी जान सक्दैनौँ। अब भाषाका कुराहरू उहाँहरूले जे पेश गर्नुभएको छ अथवा यसमाथि संशोधन हाल्नका लागि भएका सहमति भनेर जे सुनिएको छ, नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ, के बोली के सरकारी कामकाजको भाषा भन्ने छ। राष्ट्रभाषाहरूमध्ये नेपाली भाषा देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुन्छ। अब भाषा आयोगले गरेको सिफारिस त्यो अनुसूचीमा यसरी राख्ने कि त्यो सरकारी कामकाजको भाषा अहिले नै सम्बन्धित प्रदेशले आफ्नो प्रदेशमा कामकाजको भाषा राख्न सक्ने व्यवस्था संविधानमा छँदैछ। अनि के नेपाली बाहेक अर्को कुनै भाषा राष्ट्रव्यापी रूपमा सरकारी कामकाजको भाषा हुन सक्ने स्थिति छ आज? यथार्थमा त्यो छ।
प्रदेशको कामकाज चलाउने त छँदैछ भने कुन भाषालाई केलाई ल्याउन खोजेको त्यो सरकारी कामकाजको भाषा? विभिन्न देशमा अनुसूचीमा राखिएको छ, सरकारी कामकाजको भाषा भनेर होइन, ती त्यस देशमा बोलिने भाषाहरू हुन् भनेर विभिन्न भाषाहरूलाई अनुसूचीमा राखिन्छ। भाषा अनुसूचीमा राख्ने भनेको त्यो देशको भाषाको मान्यता हो, तर अनुसूचीमा राखिए जति भाषा वा देशमा बोलिने जति भाषा सरकारी कामकाजका भाषा हुँदैनन्, कहीँ पनि हुँदैन। अनि यो कहीँ नभएको यो नेपालमा के सबै भाषाहरू अब हुन सक्छन्? या के भाषामा कस्तो कस्तो एउटा भाषा विवाद के चलाउन खोजेका छौँ हामी? प्रदेश सभाले निर्णय गरेर प्रदेशमा सरकारी कामकाजको भाषा बनाउन सक्छ। भाषा आयोगले भाषा सम्बन्धी उत्थान र भाषाहरूको स्थितिको बारेमा विभिन्न कामहरू गर्न सक्छ, त्यसका आफ्ना कुराहरू छन्। भाषा आयोगले सरकारी कामकाजको भाषा तोक्ने होइन। त्यसकारण यसमा हामी सहमत हुन सक्ने हामी देख्दैनौँ। यी कुराहरू म सभामुख महोदय पछि मेरो प्रधानमन्त्रीजीसँग अघि भर्खरै कुरा पनि भएको थियो। यस सम्बन्धमा हामी छलफल गर्न तयार छौँ। उचित कुराहरू मात्रै राखेर यो यस्तै पास गर्न खोज्नुहुन्छ भने यसलाई हामीले बहुतै गम्भीरताका साथ लिनुपर्छ। यो देशलाई नोक्सान पार्ने, संविधान विपरीत, अहिले सरोकार नभएका ठाउँमा संविधानको मर्मलाई मार्ने गरी, सङ्घीय व्यवस्थालाई कमजोर पार्ने गरी यो संशोधन आएको छ। त्यसकारण यो समर्थन योग्य छैन। यसभित्र धेरै नराम्रा पक्षहरू छन्, यिनीहरूमा हामी छलफल गर्न सक्छौँ। छलफल गरेर यसलाई संशोधनको माध्यमबाट स्वीकार्य बनाउन, सर्वस्वीकार्य बनाउन, यसबाट राष्ट्रहित विपरीतका कुराहरू, प्रावधानहरू, असंवैधानिक प्रावधानहरू, किन तपाईँहरूले असंवैधानिक भनेर त मान्नुहुन्न होला, किन संविधान कहाँ छ असंवैधानिक, त्यो संशोधन गरिदिउँ भनेर फेरि त्यो जहाँ अप्ठ्यारो पर्यो त्यहीँ संशोधन गर्न सजिलो छ तपाईँहरूलाई। कानुन मान्नु नपर्ने, यो पुलिसको डीआईजी पक्रिन पुर्जी जारी गर्नुपर्ने भन्ने, अपराध देखाउनु पर्ने भन्ने कुन कानुनमा छ, त्यो यदि छ भने त्यो हटाइदिने, डीआईजी पक्रिन चाहिँ नपर्ने भन्ने कानुनमा संशोधन अब ल्याउन सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूको त्यो मानसिकता देखिन्छ सरकार। त्यसकारण यो मानसिकताबाट होइन, हामी आग्रह गर्न चाहन्छौँ यी जुन विषयहरू आएका छन् यी कुराहरू गम्भीर छलफल गरेर र यसलाई स्वीकार्य बनाएर जानुपर्छ। अब म भन्न चाहन्छु, निर्वाचन सरकारले तोकेको मिति हो, कोही एक पक्षलाई मात्रै यो मिति अनुसार यो गर्नु भनेको होइन, सबै पक्षका लागि निर्वाचन आयोगले कार्यतालिका दिएको हो। अहिले पनि गर्न नसकिने नभ्याइने भन्ने केही पनि छैन। कसैले मनोनयन दर्ता गरेको केही गरेको अवस्था होइन। निर्धारित चिन्हहरूभित्रबाट चिन्ह प्राप्त गर्न सकिने र पहिले पहिले पनि त्यस्तो हुने गरेको छ। एउटै चिन्ह सबैले त्योसँग सम्बन्धित उसले चाहिँ एउटै चिन्ह लिने त्यो पनि हुन सक्ने कुरा छ। त्यसकारण यो सारिरहनु पर्ने हामी देख्दैनौँ। एउटा अर्को कुरा म भन्न चाहन्छु, दुई चरणमा चुनाव हुँदाखेरि पनि बजेट पेश गर्ने चुनावका बीचमा यस्तो कुराहरू अघि नै मैले भने, यो बिल्कुल उचित हुँदैन र यसले निष्पक्षतालाई पुरै चुनौती दिन्छ, यसले निष्पक्षतालाई अस्वीकार गर्छ यस कुराले।
यसर्थ जेसुकै हुँदाखेरि पनि बजेट प्रस्तुत गर्नभन्दा अगाडि नै निर्वाचन गरिनुपर्छ। हामी जोड दिन्छौँ, हाम्रो भनाइ छ, एक जुन मिति तोकिएको छ त्यसै मितिमा वैशाख 1 गते नै चुनाव गरौँ, कुनै समस्या छैन त्यसमा, सहमतिका साथ अगाडि जाउँ। अब त्यस नाउँमा संविधान संशोधन हुँदैन। त्यो संविधान संशोधन जहाँ जहाँ पर्यो त्यति बेर अलिक पछि फेरि अर्को आएर होइन यो अलिकति पर सार्नु भयो भनेदेखि त म पनि आउँथेँ चुनावमा भन्यो भने के गर्नुहुन्छ? त्यसर्थ यस्तो गर्दै जानु हुँदैन र संविधान संशोधन पनि हुन सक्दैन र बजेट घोषणा, यो संविधान बजेट घोषणाको सम्बन्धमा मिति जेठ 15 लाई सार्ने त्यो गर्न उचित हुँदैन। अर्को, त्यसपछि दोस्रो चरणको निर्वाचन गर्छु त्यो बजेट घोषणापछि, त्यो त चरम धाँधली हो, त्यस्तो कुरालाई स्वीकार्न सकिँदैन। त्यसकारण जेठ 15 को मितिमा बजेट घोषणा गर्ने मितिमा परिवर्तन हुन नसक्ने कुरा र बजेट जारी गरिसकेर चुनाव गर्ने कुरा त्यो स्वीकार्य हुन्छ। मैले केही मुद्दाहरू सरकारले कसरी जाओस् भन्ने हामी चाहन्छौँ त्यो राखेँ। म ठान्छु सत्तापक्षीय गठबन्धन यसमा सजग होस्। केही भ्रमहरू मैले फेरि आज पनि अलिकति स्पष्ट गर्नुपर्छ। नेकपा एमालेलाई कतै तराई विरोधी भनिन्छ, कतै जनजाति विरोधी भनिन्छ, कतै के विरोधी भनिन्छ, अनेक प्रकारका हल्ला। कहिले कहिले यो एमाले चुनाव चाहेको छैन कि भन्ने पनि हल्ला गर्नेहरू पनि छन्। म भन्न चाहन्छु, यही पार्टी हो जसले नेपालमा पहिलोपल्ट सामाजिक भेदभावका विरुद्ध, विभेद र असमानताका विरुद्ध, सामाजिक न्यायका पक्षमा, समानताका पक्षमा आवाज उठायो। इतिहासमा सायद यति धेरै बजेट तराईमा केन्द्रित गरेर, फेरि म भन्न चाहन्छु, यति धेरै बजेट तराईमा केन्द्रित गरेर तराईको विकासका लागि एमाले पार्टीको नेतृत्वको सरकारले जारी गरेको। अब भन्ने सरकारहरूलाई त्यसमा प्रतिस्पर्धै गर्न म अलिकति बाध्यता त बन्यो, अब एमालेलाई देखाउन पनि केही गर्नु पर्यो। अब जुन बजेट जान्छ त्यो पनि एमालेकै कारणले जाने हो, कसैको कम गर्ने आँट छैन। अब एमाले बाटो देखाइसक्यो, अब तराईमा बजेट पठाउनुपर्छ, त्यसलाई अब अस्वीकार गर्न सक्ने कसैको छैन। अनि एमाले चाहिँ तराई विरुद्ध, तराईलाई एमाले अपमान गर्यो। अनि कसैले हल्ला चलाउने हामीलाई त माखा बन्यो भन्ने, कसैले हामीलाई त धोती भन्यो भन्ने, कसैले हामीलाई आँप झऱ्यो भन्ने, कसैले युपी बिहार जाऊ भन्यो, यस्ता झुटहरूको प्रचार सम्पूर्ण तराईमा झुटहरूको प्रचार लगिया छ। अनि त्यही झुटको प्रचारको भरमा राजनीति गर्न खोजिएको छ। म भन्न चाहन्छु, नेकपा एमाले कसैलाई नेपालका कुनै पनि भूभागका, कुनै पनि जातिका, कुनै पनि भाषा बोल्ने, कुनै पनि सांस्कृतिक धार्मिक आस्था विश्वास भएका, कुनै पनि पेसा व्यवसायका जनतालाई अपमान गर्दैन, सबैलाई सम्मान गर्छ नेकपा एमाले। मौकाको हिसाबले बोल्ने एमाले होइन, यसका निश्चित मूल्य मान्यताहरू छन्, त्यसअनुसार यो चल्छ। यो कुनै भावावेशमा बोलेको छैन। यसले कुनै दबावमा तराईमा बजेट पठाएको अघिल्लो सरकारको समयमा कुनै दबावमा होइन, तराईको विकासलाई ध्यान दिएर 20,000 गरिबहरूलाई त्यहाँ घर बनाएर दिने 20,000को ठुलो सङ्ख्या हामीले किन बनायौँ? तराईमा गरिबी असाधारण छ। यसर्थ यस प्रकारका भ्रमहरू राजनीति गर्नेले राजनीतिक प्रश्नहरूमा छलफलमा आउनु वाञ्छनीय हुन्छ। अनि मैले एउटा भाषणको क्रममा बोल्दाखेरि भनेको थिएँ, माखे साङ्लो, त्यो माखे साङ्लो भनेको यस्तो चिज हो जो चलाउन, त्यसलाई चलाउन जान्यो भने त्यो सजिलोसँग खुल्छ, चलाउन जानेन भने त्यो अल्झिन्छ, खुल्दैन। त्यसकारण समस्या माखे साङ्लो जस्तो अलिकति जटिल भयो भनेको थिएँ। हामीलाई माखा भन्यो, अचम्म लाग्यो मलाई। यदि सबैले नेपाली भाषाका सबै शब्द बुझ्छ भन्ने छैन, तर त्यो अर्कै भाषाको अर्कै अर्थ लगेर अनि हल्ला फिजाउनु, नेकपा एमाले यस्तो उस्तो भन्नु बिल्कुल अनुचित कुरा हो। म आग्रह गर्न चाहन्छु, नेकपा एमाले निर्वाचनको पक्षमा छ, संविधान कार्यान्वयनको पक्षमा छ, सङ्क्रमणकाल टुङ्ग्याउने पक्षमा छ, निर्वाचनमा सबैको सहभागिता होस् भन्ने चाहन्छ। तर सहभागिताका नाममा फेरि देशहित विपरीत, राष्ट्रियतालाई अप्ठ्यारो पार्ने, अघि मैले भने प्रदेशको सीमाङ्कन सम्बन्धी अहिले नगर्ने, पछि आयोगले भनेअनुसार गर्ने आदि इत्यादि भनेर फिर्ता लियो भनेको खतरनाक ढङ्गले कतै सोध्नै नपर्ने, कतै लानै नपर्ने सर्वोच्च अदालतले भनेको हुनाले त्यसबाट पनि जोगिएर फुत्किएर त्यो काम चाहिँ भ्याउनका लागि पो अहिले त त्योभन्दा पहिलेको भन्दा बढी खतरनाक संशोधन अहिले त त्यसरी पो आएछ, कतै केही गर्नै नपर्ने। दुई तिहाई पुगिहाल्छ, गरिहाल्छौँ भन्ने इतिहासले मूल्याङ्कन गर्ने बेलामा तपाईँसँग दुई तिहाई धेरै प्रतिशत हुँदैन है, त्यो विचार गर्नु। त्यहाँ चाहिँ तपाईँले एक्लै जवाफ दिनुपर्छ इतिहासको। त्यहाँ त्यति बेला तपाईँ आफ्नो बयान दिने पनि अवस्था नहुन सक्छ, त्यो पछि सधैँ बयान दिन पनि सफाइ दिन पनि रहँदैन। त्यति बेला पनि हामीले विचार गर्नुपर्छ। अब यी भ्रमहरूबाट मुक्त रहेर एकताबद्ध ढङ्गले अगाडि जान, वास्तविक अर्थमा अगाडि जान, निर्वाचन गराउने गरी अगाडि जान, उचित आधारमा एकता कायम गर्न, यथार्थ संवाद गर्न, यथार्थ संवादबाट सहमति खोज्न म आग्रह गर्न चाहन्छु र मेरो आह्वान पनि छ सबै पक्षलाई। यस्ता राष्ट्रिय हितका प्रश्नहरूमा म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यति गम्भीर राष्ट्रिय हितसँग जोडिएका प्रश्नहरूमा यो दलहरूभित्र पनि आफूले छलफल गर्नुपर्ने मलाई लागेको छ। दलहरूभित्र पनि प्रयासहरू विभिन्न ढङ्गले भएका छन्, विभिन्न एजेन्सीहरू कुदेका छन्। हाम्रो पार्टीभित्र लामा लामा हात पसारेको मैले देखेको छु विभिन्नतिर, तर हामी त्यसरी हात पसार्न चाहँदैनौँ। राष्ट्रिय हितमा हामी जनप्रतिनिधि भएको हुनाले सोचौँ भन्ने आग्रह चाहिँ गर्न चाहन्छु। हात कतै पसार। अब अरू कुराहरू हामी फेरि गर्नेछौँ। सभामुख महोदयलाई म धन्यवाद भन्न चाहन्छु मलाई समय।
मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि व्यवस्थापिका संसद नियमावली 2073 को नियम 120 बमोजिम मान्य श्री प्रेम सुवाल, मान्य श्री दिल्ली प्रसाद काफ्ले र मान्य श्री अनुराधा थापा मगरबाट संयुक्त रूपमा विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। अब म उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मूल प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 4 मिनट।
सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन विधेयकमा हामीले विरोधको सूचना राखेका छौँ। यो विरोधको सूचना देशघाती संविधान संशोधनको लाई फिर्ता लिन लगाउनको निम्ति हो। सरकारले योभन्दा अगाडि पनि यस्तै संशोधन विधेयक सदनमा पेश गरेको बेला हामीले विरोधको सूचना राखेर पेश भएको बेला पनि विरोध गर्यौँ र नारा लगाएर पनि फिर्ता लिनुपर्छ भनेर सरकारलाई आग्रह गर्यौँ। र अहिले आएको यो विरोधको सूचना, यो संशोधनमा एक साताभित्र संविधान संशोधन पारित गरिहाल्ने, नियमावली निलम्बन गरेर, यो नियमावली निलम्बन गरेर यसरी पारित गर्ने भनेको नेपाली जनताको इच्छा होइन, यो प्रजातन्त्र पनि होइन, यो लोकतन्त्र पनि होइन, यो एक किसिमको निरङ्कुश तन्त्र र तानाशाही बन्दोबस्त हो। संविधानमा भएको प्रावधानहरूलाई हामीले पूर्ण रूपले पालना गरेर अगाडि बढ्नुपर्छ र जायज संविधान संशोधन हो भने यो जनताले मागेको संविधान संशोधन नभएको र यो देशलाई बिस्तारै यसको सार्वभौमिकता र स्वतन्त्रता नै गुम्ने ढङ्गले आएको यो संशोधन भएकोले यसलाई छिटछिटो पारित गर्ने कुरा बाहिर आएको छ। यस्तो काम सरकारबाट गर्नुहुन्न र जनतालाई कुनै पनि संविधान संशोधन गर्न 30 दिनको सार्वजनिक सूचना दिनुपर्ने र सम्बन्धित प्रदेशको सहमति नै लिनुपर्ने हो। हाम्रो संविधानमा व्यवस्था भएको यसलाई संशोधन गरेर यो सार्वभौमिकता र स्वतन्त्रतालाई चुनौती दिने ढङ्गले सीमाङ्कन हेरफेर गर्ने भनेर जुन आएको छ यो ठिक छैन। र यसमा 744 स्थानीय तहको निर्वाचन घोषणा भइसकेपछि संविधान संशोधन र स्थानीय तहको सङ्ख्या बढाउने भनेर जुन आएको छ यो प्रजातन्त्र होइन। यो यसलाई नेपाल सरकारलाई कुनै विदेशी शक्ति केन्द्रबाट दबाब दिएर नै यस्तो आएको भनेर पत्र पत्रिका र नेपाली जनतामा छ्यासछ्यास्ती गुनासो भइरहेको छ। र यसकारण नेपाली जनताबीच भाषिक, क्षेत्रीय लगायत साम्प्रदायिक द्वन्द्व बढाउने जुन यो विधेयक ल्याएको छ यसलाई फिर्ता लिनुपर्छ। र साथसाथै नागरिकतालाई बसको टिकट बाँडे जस्तै दिने, एकदमै सजिलो ढङ्गले यो नागरिकता दिने ढङ्गले संशोधन आएको छ। नेपालको नागरिकता यति सस्तो ढङ्गले सजिलै ढङ्गले दिनुहुन्न र विदेशीलाई नागरिकता दिने प्रावधान यसमा सजिलैसँग राख्ने आएको छ, यो गलत छ। र भूगोललाई व्यवस्था गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव गर्ने र त्यसको लागि क्षेत्र निर्धारण गर्ने यो संशोधन आएको छ, यो देशको हितमा छैन। र प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा राष्ट्रिय सभाको चुनाव गर्नेलाई अब गाउँपालिका र नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख उपप्रमुखलाई हटाउने भनेर आएको छ। यस्तो किन गर्नुपर्छ संशोधनमा? र त्यस्तै प्रत्येक प्रदेशबाट राष्ट्रिय सभामा 8-8 जना निर्वाचित हुने संविधानको प्रावधानलाई प्रत्येक प्रदेशबाट 3-3 जना राष्ट्रिय सभामा निर्वाचित गर्ने, बाँकी जनसङ्ख्या अनुसार भनेर भूगोललाई व्यवस्था गर्ने काम फेरि पनि यसमा भएको छ। र साथसाथै स्थानीय चुनाव र संविधान संशोधन यो कुनै सम्बन्ध भएको विषय होइन। प्रदेशको सीमा हेरफेर गरेर मात्रै स्थानीय तहको चुनाव गर्ने भन्ने जुन अहिले बाहिर आएको छ यो देशको हित विपरीत छ। र हामीले संविधान संशोधनै गर्ने हो भने शिक्षा स्वास्थ्य निशुल्क गर्ने, युवालाई स्वदेशमा रोजगारी दिने, आर्थिक समानता र सामाजिक न्यायको लागि आवश्यक प्रावधानहरू संविधानमा राख्ने, जोत्नेलाई जमिन दिएर कृषि उत्पादन बढाउने र उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गरी संविधानमा लेखिएको समाजवाद उन्मुख भन्ने प्रावधानलाई व्यवहारमा उतार्ने हो। र यसको लागि
अब विधेयक प्रस्तुतकर्ता मान्य कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शङ्कर नायकलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले व्यवस्थापिका संसदमा दर्ता गराएको नेपालको संविधान दोस्रो संशोधन विधेयकका केही व्यवस्थाहरूप्रति मान्य प्रेम सुवाल सहितका मान्य सदस्यज्यूहरूले असहमति जनाई सो विधेयक फिर्ता लिन विरोधको सूचना दर्ता गर्नुभएको छ। नेपालको संविधानको दोस्रो संशोधन सम्बन्धी विधेयकमा रहेका प्रस्तावित विषयहरूको सम्बन्धमा मान्य सदस्यहरूलाई अवगत नै छ। प्रस्तुत विधेयकले भाषा, वैवाहिक अङ्गीकृत नागरिकता, राष्ट्रिय सभाका सदस्य निर्वाचित गर्ने निर्वाचक मण्डल तथा सदस्यको प्रतिनिधित्व, प्रदेशको सिमाना परिवर्तन गर्ने सम्बन्धी विधेयक सहमतिको लागि सम्बन्धित प्रदेश सभामा पठाउने, प्रदेशको सङ्ख्या तथा सीमाङ्कन हेरफेर सम्बन्धी विषयमा सिफारिस गर्न सङ्घीय आयोग गठन तथा प्रदेशको सभा गठन नभएसम्म प्रदेश सभाको अधिकार हालको व्यवस्थापिका संसदले प्रयोग गर्न सक्ने लगायतका व्यवस्थाहरू समावेश भएका छन्। बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता युक्त नेपाली समाजमा कायम रहेको राष्ट्रिय एकता र स्वाभिमानको भावनालाई अझ सुदृढ बनाउन भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी निर्णय गरेका भाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्दा नेपालमा बोलिने मातृभाषाहरूको संरक्षण, सम्वर्धन र विकासको लागि मार्ग प्रशस्त गर्न सघाउ पुग्ने भएकोले विधेयकमा सो व्यवस्था प्रस्ताव गरिएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाएपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने प्रस्तावित व्यवस्थाले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने प्रक्रियालाई सरलीकृतसम्म गरेको हुँदा उक्त व्यवस्थाप्रति शङ्का नगर्न मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। साथै प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्र निर्धारणको सम्बन्धमा प्रस्तावित विधेयकमा कुनै पनि संशोधन प्रस्ताव नगरिएको बेहोरा जानकारी गराउँदछु। जहाँसम्म राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि गठन हुने निर्वाचक मण्डलको प्रतिनिधित्वको विषय छ, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख निर्वाचक मण्डलमा रहँदैमा तीन तहमा आधारित संघीयताको सिद्धान्त र मान्यता प्रतिकूल असर नपर्ने र राष्ट्रिय सभाको सदस्य निर्वाचन गर्नको लागि समावेशिता र जनसङ्ख्याको अनुपातको सिद्धान्तलाई आधार बनाएको हुँदा सो व्यवस्थाले राष्ट्रिय सभाको संरचनालाई असर गर्ने देखिँदैन। प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्ष तर्फको निर्वाचनको लागि निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मान्ने गरी संविधानमा पहिलो संशोधन भइसकेको अवस्थामा सो अनुरूप हुने गरी प्रस्तुत व्यवस्था प्रस्तावित गरिएको बेहोरा अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, प्रदेशको सिमाना हेरफेरको सम्बन्धमा संविधान संशोधनको लागि धारा 274 को बमोजिम पेश भएको विधेयक सम्बन्धमा सहमतिको लागि सबै प्रदेशको सभामा पठाउनु पर्ने हालको व्यवस्था उपयुक्त र व्यवहारिक नभएकोले प्रदेशको सिमाना परिवर्तनको विषयमा सिमाना परिवर्तन हुने सम्बन्धित प्रदेशको प्रदेश सभामा र अनुसूची 6 को विषय सबै प्रदेशसँग सम्बन्धित हुने भएकोले सो विषयमा सबै प्रदेश सभामा पठाउनु पर्ने प्रस्तावित व्यवस्थाले धारा 274 लाई थप स्पष्ट बनाएको छ। यसैगरी प्रदेश सभा गठन नभएको अवस्थामा प्रदेशको सिमाना परिवर्तन गर्नुपर्ने अवस्था परेमा प्रदेश सभाको सहमति लिने व्यवस्था सान्दर्भिक नहुने भएकोले सो अवस्थामा प्रदेश सभाको सहमति नभए पनि सङ्घीय संसदले त्यस्तो विधेयक पारित गर्न सक्ने गरी प्रस्ताव गरिएको हो। साथै प्रदेशको सीमाङ्कन परिवर्तन सम्बन्धी सुझाव दिनको लागि सङ्घीय आयोग गठन गर्न सक्ने व्यवस्था सङ्क्रमणकालीन प्रबन्ध अन्तर्गत रहेकोमा उल्लेखित विषय सङ्क्रमणकालमा मात्र नभई जुनसुकै समयमा पनि सान्दर्भिक हुन सक्ने प्रकृतिको भएकोले सङ्घीय आयोग गठन गर्न सकिने व्यवस्थालाई सङ्क्रमणकालीन प्रबन्धबाट झिकी संविधानको नियमित प्रबन्ध अन्तर्गत राख्ने गरी प्रस्ताव गरिएको बेहोरा निवेदन गर्न चाहन्छु।
जहाँसम्म नेपाललाई रोजगारी दिने, आर्थिक समानता कायम राख्ने जस्ता विषय उल्लेख गरी संविधानको संशोधन हुनुपर्ने मान्य सदस्यहरूको धारणा छ। संविधान एक गतिशील दस्तावेज भएको र आवश्यकता अनुसार संविधानमा संशोधन हुने नै भएकोले वर्तमान सन्दर्भमा संविधानको कार्यान्वयनलाई सहज बनाई संवैधानिक सीमाभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्ने प्रयोजनका लागि प्रस्तुत विधेयकले केही मूलभूत विषयहरूलाई पहिचान गरी संशोधनको लागि प्रस्ताव गरिएको बेहोरा अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, संविधान सभाबाट सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानको कार्यान्वयन गरी संविधान बमोजिम सम्पन्न गर्नुपर्ने तिनै तहको निर्वाचन गर्ने विषयलाई नेपाल सरकारले प्रमुख कार्यभारको रूपमा लिई तदनुरूप त्यसलाई व्यवहारमा अभिव्यक्त गर्न क्रियाशील रहिआएको छ। यस क्रममा स्थानीय तहको निर्वाचन हुने सङ्घारमा हामी सबै जुटेका छौँ। संविधानको कार्यान्वयन गर्ने विषय संविधानको सर्वस्वीकार्यता अभिवृद्धि गर्ने विषयसँग पनि जोडिएको वस्तुगत यथार्थ हाम्रो अगाडि छ। त्यसैले संविधानको सर्वस्वीकार्यतालाई बढाई कार्यान्वयन प्रक्रियालाई गति दिन नेपाल सरकारले नेपालको संविधानको दोस्रो संशोधन गर्ने सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा दर्ता गरेको हो। प्रस्तुत विधेयकका सम्बन्धमा राजनैतिक दलहरूबीच पटक पटक सघन वार्ता र छलफल भएका छन्। प्रस्तुत विधेयकले संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने राजनैतिक वातावरणलाई सहज पार्न योगदान पुर्याउने विश्वास सरकारले लिएको छ। अन्त्यमा संविधानको मूलभूत भावना तथा मर्म अनुकूल हुने गरी संविधानले संस्थागत गरेका प्रमुख राजनीतिक उपलब्धिहरूलाई अझ सुदृढ गर्ने दिशामा प्रस्तुत विधेयक केन्द्रित रहेको र यसबाट निर्वाचनको लागि थप उपयुक्त वातावरण निर्माण हुने भएकोले प्रस्तुत विधेयकका सन्दर्भमा विरोधको सूचना दिनुहुने सबै मान्य सदस्यहरूलाई सो सूचना फिर्ता लिई उक्त विधेयक पारित गर्नको लागि सहयोग पुर्याउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब म संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, यो संशोधन विधेयक आएको देशघाती नै भएको हुनाले विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म नेपालको संविधान दोस्रो संशोधन 2073लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले व्यवस्थापिका संसद नियमावली 2073 को नियम 121 बमोजिम नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शङ्कर नायकलाई नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, भाषा आयोगको सिफारिसमा नेपाल सरकारले नेपालमा बोलिने सबै मातृभाषाहरू तथा सरकारी कामकाजको भाषा भनी निर्धारण गरेका भाषालाई संविधानको अनुसूचीमा समावेश गर्ने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाएपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने, प्रदेश सभाका सदस्य रहेको निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेशबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा सङ्घीय कानुन बमोजिम निर्वाचित हुने गरी राष्ट्रिय सभामा प्रतिनिधित्व हुने सुनिश्चित गर्ने प्रदेशको सिमाना परिवर्तनको विषय भए त्यसरी सिमाना परिवर्तन हुने सम्बन्धित सबै प्रदेशको प्रदेश सभाको र अनुसूची 6 सँग सम्बन्धित विषय भए सबै प्रदेश सभाको सहमतिमा संविधान संशोधन गरिने, प्रदेशको संख्या र सीमाङ्कन हेरफेर सिफारिस गर्न सङ्घीय आयोग गठन गर्ने तथा संविधान बमोजिम प्रदेश सभा गठन नभएसम्मको लागि प्रदेश सभाको अधिकार व्यवस्थापिका संसदले प्रयोग गर्न सक्ने व्यवस्था गरी संविधानलाई सर्वस्वीकार्य बनाउने समेतको प्रयोजनको लागि यो संशोधन विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
अब मिति 2074 साल वैशाख 7 गते गणपूरक संख्याको अभावमा निर्णयार्थ पेश हुन बाँकी विद्युत नियमन आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विद्युत नियमन आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब वातावरण संरक्षण समितिका मान्य सभापतिको तर्फबाट समितिका सदस्य मान्य श्री गणेश प्रसाद विमलीलाई वनस्पति विधेयकलाई फिर्ता लिने सम्बन्धी समितिको प्रतिवेदन 2073 सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, व्यवस्थापिका संसदको मिति 2073 भाद्र 27 गतेको बैठकले वनस्पति तथा वनस्पति स्रोतको व्यवस्थापन स्रोतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2072लाई दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन व्यवस्थापिका संसदमा पेश गर्ने गरी उक्त विधेयकलाई वातावरण संरक्षण समितिमा पठाउने निर्णय गरेको थियो। वन तथा भू संरक्षण मन्त्रालयको मिति 2073 माघ 23 गते वनस्पति तथा वनस्पतिको स्रोतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2072लाई व्यवस्थापिका संसदबाट फिर्ता लिन अनुमति माग्ने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव पेश भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2073 फागुन 3 गतेको निर्णयबाट वनस्पति तथा वनस्पति स्रोतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक व्यवस्थापिका संसदबाट फिर्ता लिन अनुमति दिने भनी निर्णय भई आएकोले सो विधेयक फिर्ता लिने सम्बन्धमा व्यवस्थापिका संसद नियमावली 2073 को नियम 137 को 1 अनुसार सूचना प्राप्त भएकोले व्यवस्थापिका संसद सचिवालय विधेयक शाखाको पत्र सङ्ख्या 73 74 6 नं 84 मिति 2073 फागुन 11 गतेको आवश्यक कार्यार्थ अनुरोध भई आएको थियो। सम्माननीय सभामुख महोदय, व्यवस्थापिका संसद नियमावली 2073 को नियम 137 को उपनियम 2 बमोजिम सम्बन्धित समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा विधेयक फिर्ता लिने अनुमतिको लागि प्रस्ताव प्रस्तुत भएमा सम्बन्धित समितिले सोही व्यवहारको प्रतिवेदन बैठकमा पेश गर्नेछ भन्ने नियमावलीको व्यवस्था बमोजिम समितिमा विचाराधीन रहेको सो विधेयकलाई प्रतिवेदनका रूपमा सम्मानित सदन समक्ष पेश गरेको छु। विधेयकमा प्रस्तावित गरिएको धेरै विषयहरू विद्यमान वन मन्त्रालयसँग सम्बन्धित ऐनहरूमा समेटिएको राज्यको नयाँ संरचनाको वर्तमान अवस्थामा समग्र वन क्षेत्रको समेत पुनर्संरचना हुने र सोही अनुरूप ऐन कानुनहरू बन्ने भएको हुँदा नेपालको संविधान अनुसार अनुसूचीमा व्यवस्था भए बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको छुट्टा छुट्टै साझा अधिकारको सूची तयार गर्नुपर्ने भन्ने वन तथा भू संरक्षण मन्त्रालयको राय समितिमा प्राप्त भएकोले वातावरण संरक्षण समितिको मिति 73 चैत्र 7 गते सोमबार बसेको बैठकले वनस्पति तथा वनस्पति स्रोतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2072 सम्बन्धित मन्त्रालयलाई फिर्ता दिने सम्बन्धमा निर्णय गरेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउँछु। सम्माननीय सभामुख महोदयको अनुमतिले अब म वनस्पति तथा वनस्पति स्रोतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2072लाई फिर्ता लिने सम्बन्धी समितिको प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल वैशाख 12 गते मंगलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।